काठमाडौँ महानगरपालिकाले 40औं राष्ट्रिय शिक्षा दिवस एवं 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस बिहिबार विविध कार्यक्रमको आयोजना गरी मनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै संघीय सांसद जीवन राम श्रेष्ठले माध्यमिक तहसम्मको शिक्षा व्यवस्थित गर्न स्थानीय सरकारले जिम्मेवारी पाएको हुँदा सामुदायिक तथा निजी विद्यालयहरूको स्तर उन्नति गरी काठमाडौँ महानगरपालिका उदाहरण बन्न सक्ने धारणा व्यक्त गर्नुभयो।
अबका दिनमा हाम्रो सामुदायिक विद्यालयहरूको शिक्षा कस्तो खालको हुनेछन् र हाम्रो संस्थागत निजी विद्यालयहरूको शिक्षाको अवस्था कस्तो खालको हुनेछन्, सामुदायिक गुठीबाट सञ्चालित भएका शिक्षाको अवस्थाहरू कस्तो हुनेछन् भन्ने कुराको एउटा नमुना यो काठमाडौँ महानगरपालिका हुन सक्छ। देशैभरि विभिन्न खालका अवस्थाहरूमा गुज्रिरहेका स्थितिहरू छन्, तर यो देशको राजधानी र राजधानीको पनि राजधानीको रूपमा रहेको यो महानगरमा हुने कामहरूले सबैलाई एउटा प्रेरित गर्ने अवस्थाहरू बन्न सक्दछ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालयहरूको स्तरोन्नतिको लागि राज्यले गरेको भन्दा थप लगानी गर्ने कोसिस गरिरहेको बताउनुभयो। विद्यालय स्तरको शिक्षाको सम्पूर्ण जिम्मेवारी स्थानीय तहले पाए पश्चात सामुदायिक विद्यालयको थप स्तर उन्नतिको लागि यस्तो प्रयास थालिएको उहाँले बताउनुभयो।
अहिले हामीले विशेष गरी राज्यको दायित्व र राज्यले जिम्मेवारी लिइरहेको सबै विद्यालयहरू हुन्, सबै शिक्षाहरू हुन्, त्यसमध्ये पनि हामीले निःशुल्क शिक्षा भनेर सामुदायिक विद्यालयमा गरिरहेका छौँ। निजी क्षेत्रलाई हामीले आर्थिक सहयोग गरेका छैनौँ, भौतिक सहयोग गरेका छैनौँ, त्यसै गरी गुठीलाई अहिले हामीले गरेका छैनौँ। तर सामुदायिक विद्यालयको स्तर उन्नतिको लागि राज्यले ठुलो लगानी गरेको छ। राज्यको लगानी बाहेक पनि अब हामीले काठमाडौँ महानगरपालिकाको जिम्मेवारी आइसकेपछि काठमाडौँ महानगरपालिकाले पनि थप हिजो नेपाल सरकारले जे जति शिक्षामा लगानी गर्थ्यो त्योभन्दा बढी लगानी गरेर हामी पनि कोसिस गरिरहेका छौँ।
कार्यक्रमलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरपालिकाले सामुदायिक विद्यालयहरूको स्तर उन्नतिको विषयमा निरन्तर रूपमा छलफल हुँदै आएको बताउनु भएको छ। उहाँले निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गरेर सामुदायिक विद्यालयको स्तर उन्नति गर्नेतर्फ महानगर अग्रसर रहेको बताउनुभयो।
प्रधानमन्त्रीदेखि लिएर हामी मेयर उपमेयर समेत पनि मलाई लाग्छ म चाहिँ सामुदायिकमै पढेर यहाँसम्म पुग्न सक्ने भने पहिला सामुदायिक त्यत्रो गुणस्तरीय चाहिँ थियो, अहिले किन खस्किँदै गयो त भन्ने कुरा चाहिँ यसमा हामीले मनन गर्नु पनि अत्यन्त आवश्यकता छ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, अब भोलिदेखि चाहिँ हाम्रा सबै टिचरहरू, हाम्रा काठमाडौँ महानगरपालिकाका जनताका छोराछोरी पनि सामुदायिकमा पढ्न सक्ने चाहिँ गुणस्तरीय चाहिँ हामीले बनाउनु पर्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु।
काठमाडौँ महानगरपालिकाभित्र 91वटा सामुदायिक विद्यालय र 644वटा निजी विद्यालयहरू सञ्चालनमा रहेका छन्। महानगरपालिकाले स्थानीय पाठ्यक्रमको निर्माण गरी आगामी आर्थिक वर्षबाट ती विद्यालयहरूमा लागू गर्ने योजनामा रहेको महानगरको शिक्षा विभागकी विभागीय प्रमुख निर्मला केसीले जानकारी दिनुभयो।
शैक्षिक गुणस्तरमा सुधार ल्याउनका लागि विद्यालयका सरोकारवालाहरू सबै पक्षको योगदान महत्त्वपूर्ण हुन्छ। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार समृद्ध महानगर निर्माणको आधार भन्ने नारालाई साकार पार्न विज्ञान तथा कम्प्युटर प्रयोगशाला र प्राविधिक विद्यालय स्थापना गर्ने हाम्रो शैक्षिक नीतिबाट नै प्रश्न हुन्छ कि समयको माग, विद्यार्थीको रुचि र अभिभावकको चाहना तथा समाजको आवश्यकता अनुरूपको शिक्षा प्रदान गरिने प्रयास भइरहेको छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित सामुदायिक तथा निजी विद्यालयहरूमध्ये 3वटा सामुदायिक एवं 3वटा निजी विद्यालयहरूलाई स्कुल अफ the year अर्थात् यस वर्षको विद्यालयको उपाधि प्रदान गरेको थियो। प्रथम हुने विद्यालयलाई 1,50,000 नगद सहित सम्मानपत्र प्रदान गरिएको थियो भने दोस्रो र तेस्रो हुने विद्यालयहरूलाई क्रमशः 75,000 र 50,000 नगद सहित सम्मान गरिएको थियो। साथै महानगरपालिकाको सामुदायिक विद्यालयमा लामो समयसम्म कार्यरत विभिन्न तहका कर्मचारीहरूलाई पनि कार्यक्रममा सम्मान गरिएको थियो।
Cosmic international academy Koteshwor.